यतापट्टि हिमालका टाकुराहरू छन् होइन, सँगसँगै यताबाट हेऱ्यो भने पुरै कस्तो रमाइलो ठाउँ हेर्नुहोस् त। ल यहाँबाट यस्तो दृश्य देख्न पाइन्छ होइन। उतापट्टि चाहिँ हाम्रो मोहन दाईले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ। सुन्दर ठाउँ, सुन्दर ठाउँ।
बाबु मजाले।
शिव पोखरी यो खरीढुङ्गाको होइन, यो बिचैमा एउटा मन्दिर पनि छ ऊ त्यहाँनिर। अनि यतापट्टि यो एउटा सुन्दर ताल छ। अनि अहिले भर्खरै यता चाहिँ सूर्यले माथिबाट चाहिँ प्रकाश फालेको भएर अझै राम्रो देखिरहेछ यो ठाउँ। यतापट्टि बस्नलाई होटेलहरू पनि छ होइन, घरहरू छ। माथिपट्टि हरियो जङ्गल, अनि माथिबाट प्लेन पनि उडिरहेको रहेछ। सुन्दर ठाउँ खरीढुङ्गा। यसमा चाहिँ बोटिङ पनि हुन्छ भन्ने कुरा सुन्नमा आएको छ यो पोखरीमा चाहिँ। यो ठाउँमा अल्लो पनि छ होइन, यो अल्लोको लुगाहरू बनाउने, विभिन्न उहरू बनाउने, धागोहरू बनाउने छ नि, यो चाहिँ यहीबाट हो के, अल्लोबाटै बनाउने हो। यो अल्लोको चाहिँ बिरुवा है, यो झार चाहिँ अल्लोको झार हो। नाम भन्नु न हजुरको।
हजुर, चुडामणि पुरी।
नाम? चुडामणि पुरी है।
हजुर
घर चाहिँ दाङ होइन?
हजुर,
अहिले चाहिँ नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्र हाम्रो स्वर्गद्वारी दाङ शाखामा हुनुहुन्छ।
हजुर।
तपाईँ कसरी समस्या भएको अरे?
यो मेरो पोलियो भएको। हजुर, पोलियो जन्मेको 6 महिनापछि भएको।
ए पोलियो भएको है।
यस्तै छ, भोगिरहेको छ।
गीत गाउनुहुन्छ त?
गीत
अहिले मिल्छ गाउन?
हजुर
छोटो गीत गाउन मिल्छ हजुरलाई?
हजुर।
गाउनु नि त ल, म रेकर्ड गर्छु।
सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती पलहरू, कति तडपे पर्खिरहे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो, जोनी जोनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै, सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
कस्तो मिठो गाउनु हुँदो रहेछ है।
यस्तै हजुर, आफ्नो कहिलेकाहीँ
मिठो स्वर छ, धेरै मिठो छ।
यसो बस्या बेला एक्लोपन महसुस नहोस् भनेर